हेलो गाइस, आज चाहिँ हामीले यहाँनिर आलु रोप्न आँटेको। यसमा 5 पसेर बिउ लिएर आएको छ है, म र बुढी भएर। अहिले आएर यत्रो ड्याम बनायो हामीले, अनि खाना खाएर आलु रोप्न थालेको। 5 पसेर आलु ल्याएको, पुग्छ कि पुग्दैन भनेर चाहिँ यहाँनिर रोप्न थालेको अहिले। अनि यो चाहिँ मैले पोटासिन आलुले किरा नखाओस् भनेर त्यो हाल्छु म होइन। अनि मेरो बुढी चाहिँ भिडियो बनाउने अनि रेकर्ड गरिरहेको थियो त्यहाँ मोबाइल पक्रेर। अनि भिडियो हेरेर यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तिमी पनि भिडियो बनाउँदै रोप्दै आउला। आलु रोप्ने सिजन त गइ जान आँटिसक्यो। हाम्रो चाहिँ ढिलो भयो क्या, किन भन्दाखेरि यहाँनिर अब जोताउनु पर्ने थियो, अनि जोताउनुभन्दा अगाडि मल हाल्नु पर्ने, अनि मल हाल्नलाई चाहिँ ट्र्याक्टर हतपत नपाएर हाम्रो अलिक ढिलो भयो क्या। किनभने हामीले यहाँ 10 कट्ठा हामीले खेत गरेको छ, अनि 10 कट्ठामा चाहिँ हामीले 8 कट्ठा जति चाहिँ हाम्रो गहुँ छरेको छ, एउटामा तल चाहिँ
जय घाँस।
जय घाँस रोपेछ। अनि उता देखाउ त उता हो, यसमा चाहिँ हामीले यो के अरे लसुन प्याज बकुला सिमी धनियाँ मेथीहरू चाहिँ यतातिर छर्ने, अनि यसमा चाहिँ पुरै आलु लाउने। यता देखाउ त, हो यिनीहरूमा चाहिँ हामीले गहुँ छरेछ क्या। अनि उहाँ रुख देखिरहनु भयो नि, हो त्यो रुख भएको ठाउँमा चाहिँ उयो छ क्या, जय घाँस र अनि जौँ छरेछ त्यहाँ चाहिँ। अब हामी यहाँ चाहिँ आलु रोप्छौँ, अनि काम धेरै छ, भैँसीलाई घाँस पनि काट्नु छ, छिटो गर ल। हाम्रोतिर चाहिँ यतातिर खोइ यहाँ त मोबाइल, हाम्रोतिर चाहिँ यसरी ड्याम बनाउँछ क्या। अनि कोही हाम्रोतिर भन्नाले पनि मैले चाहिँ ड्याम बनाएको प्रायः जसो मान्छेहरूले त्यति रोप्छ क्या। त्यति रोप्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आलु त त्यति राम्रोसँग फल्न खोज्दैन क्या। अनिखेर ऊ चाहिँ मेरो बुढी, she was pregnant. अनि मैले चाहिँ ड्याम बनाएको, अनि ड्याममा चाहिँ आलु सँगसँगै हामीले मुला पनि रोप्ने, मुलाको बिउ उतानिर राखेको छु मैले, अनि मुला पनि रोप्ने। अनि मुला चाहिँ राम्रो हुन्छ क्या ड्याममा चाहिँ, अनि अचार हाल्न राम्रो हुन्छ नि त। अनि यो चाहिँ पोटासिन, यो चाहिँ आलु किराले नखाओस् भनेर चाहिँ यसलाई अलिअलि मात्रै हाल्ने हो क्या, धेरै धेरै केलाई हाल्नु होइन।
अचार बनाएको भिडियो पनि हाल्ने हामी।
अनि यो पोटासिन हाल्दाखेरि चाहिँ किराले खाँदैन क्या आलुलाई। मल त मैले यहाँनिर एकदम यस्तो धेरै पठाएको नै, भैँसी आफ्नै छ, भैँसीको मल ल्याएर हालेको।
आलुको बिउ चाहिँ पुग्दैन जस्तो छ, यो ल्याउनु पर्ने हो कि?
अनि मेरो गाउँ चाहिँ पछाडिको उता यहाँनिर पुरै उहाँसँग पुरै खेती मात्रै छ क्या, यतातिर चाहिँ धान खेतीहरू मात्रै हुन्छ। वहाँनिर मान्छेहरू परालबाट बाँधिराखेको छ, मलाई हेरिराखेको छ, मलाई चाहिँ लाज लागिरह। खोइ यहाँ त त्यो मलाई चाहिँ पुरै लाज लागिरहेको छ। फेरि भिडियो हतपत बनाउन त अलिकति लाज लाग्छ है मलाई। अनि बुढीले के रे ला तपाईँको मोबाइल लिएर आउँछु भनेको भिडियो बनाउनलाई रे, अनि उसलाई बोल न भन्दाखेरि बोल्न आउँदैन, लाज लाग्छ अरे त्यहाँ। अनि मलाई बोल्न लाग्यो अरे, मलाई पनि लाज अलिक। अनि यताबाट बनाउँदा मलाई कालो देखिरहेको होला होइन, हेर त बुढी कालो देखेको होइन, गोरो देखेछ।
राम्रो देखियो। त्यहाँभन्दा कालो मान्छे त्यहाँभन्दा गोरो कहाँबाट देखिन्छ, जस्तो छ त्यस्तै देखियो।
आलु त मैले अस्ति नै एक हप्ता भयो ल्याएको बिउ चाहिँ। अब यहाँनिर जोत्न पऱ्यो, मल पटाउनु पऱ्यो भने बेला ट्र्याक्टर पाउँदैन।
निजी ट्र्याक्टर होइन, के गर्ने त बुढो?
जोत्नलाई ट्र्याक्टर पाउँछ क्या, यो मलहरू ओसार्नलाई चाहिँ अब प्रायः ट्र्याक्टरहरू चाहिँ घरतिर त्यही त्यो बालु गिटी ओसार्नमा व्यस्त हुन्छ क्या, त्यही भएर अब पाउँदैन। अनि जो पायो ल्याइयो छरियो अहिले रोप्दैछु। यतातिर चाहिँ हारको रमाइलो छ। मेरो भैँसी त्यहाँ देखिरहेको नि कालो,
यहाँ केही दिन्छ
कालो देखेको त्यही हो मेरो भैँसी। अल्छी त धेरै लागिरहेको थियो, अघि भात खाएर सुते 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 भएछ, 12 सुतेको 2 बजी उठेको, ढिलो भइसक्यो आलु रोप्नु। त्यहाँ लसुन पनि अझै रोप्नु बाँकी नै छ त्यहाँनिर, क्यारी पनि बनाएको लसुनको लागि, लसुन रोप्नु बाँकी नै। अब म बुढीले चाहिँ मलाई यो आलु रोप्न सघाएर ऊ चाहिँ जान्छ घाँस काट्न भैँसीलाई, अनि म चाहिँ त्यो लसुन ससुन यताउति सबै छरेर अनि घर जान्छु। परेवाहरू उडिरहेको त्यहाँनिर, त्यो गाउँ खान आएको होला, मैले यस्तो हान्छु नि त्यो परेवालाई।
फेरि हान्नु त्यस्तो त्यस्तो हानेर मार्छु भनेर।
अहिले भात खान गएको यहाँ कुकुरले पुरै एक दुईवटा आलु निकालिदिइरहेको थियो त्यसका भएको कुकुरहरू पनि खत्तम छ यहाँ गाउँको त।
यसलाई चाहिँ दुइटा बनाउनु पर्थ्यो
यस्तो रे बनाएर राखेको छु म चाहिँ भिडियो होइन।
बाबा, यो दुइटा बनाउनु पर्थ्यो, ठुलो रहेछ।
रोप रोप ठुलो नि के गर्नु, मैले छानेर लिएर आएको छु क्या यहाँ हेर्नु नि, आलु पनि ठिक्क ठिक्क क्या, त्यो काट्नै नपर्ने बिउ मैले छानेर लिएर आएको बजारबाटै, आफैले छानेर लिएर आएको। त्यो काटेर रोप्दाखेरि चाहिँ अलिक किराले खाने सम्भावना धेरै हुन्छ क्या, अनि त्यो काटिराख्नुभन्दा त बरु छानेर सानो सानो लिएर आउनु ठिक हो क्या। अनि उहाँ चाहिँ एउटा बाजे हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो अस्ति भर्खर पानीले धान पुरै भिजाएर बिचराले टिपिराख्नु भएको, त्यहाँ पुरै हरियो देख्नु भएको नि, त्यो सबै धान उम्रेको पानीले भिजाएर। हामीले चाहिँ जे होस् त्यतिखेर काटेको थिएन, काट्ने बेला त भइसक्यो तर नकाटेको त्यतिखेर हामीले त्यो काटेको भएदेखि हाम्रो पनि त्यस्तै हालत हुन्थ्यो होला। अनि यहाँनिर मलाई आलु खेत चाहिँ मैले फर्स्ट टाइम गरेँ हो क्या यो ठाउँमा चाहिँ, ठाउँमा भन्दा यो खेतमा चाहिँ। पहिला उतै घरतिर के त्यो घडेरीतिरै बारीतिरै रोप्थ्यो, अनि यसपालि चाहिँ अब यतातिर छरौँ न भनेर रोप्नु न भनेर रोपेको क्या। अब पानी पटाउन कुलो यही हो, अनि यहाँबाट पानी पटाउनु चाहिँ यहाँबाट हो। तर अनि गाउँ छरौँ भन्दाखेरि चाहिँ यहाँ पानी अब कुलोको यस्तो छ कि अब सिजन अनुसार पानी थोरै कम हुन्छ क्या। अब जस्तो धानको बेलामा धेरै पानी हुन्छ भने गहुँको बेलामा चाहिँ थोरै पानी हुन्छ क्या। अनि यो यहाँबाट चढ्नलाई अलिक खोज्दैन क्या पानी, किनभने यो गहिरो छ अनि यो खेत अलिक माथि छ क्या। अनि अब गहुँलाई त दुईचोटि भने पानी पटाउनु पर्छ, अनि पानी अब सानो आएपछि यहाँ चढ्दैन। त्यही भएर चाहिँ मैले दिमाग लगाएँ क्या, बरु यहाँनिर चाहिँ तरकारी रोपौँ जसलाई चाहिँ पानी कम लागोस्, जस्तै आलुमा धेरै पानी पटाउनु मिल्दैन, पानी नपटाउँदा पनि हुन्छ आलुमा त। अनि उ त्यो त्यहाँ तरकारी रोप्ने भन्ने ठाउँमा अलिक खाल्टो छ, त्यहाँबाट अब त्यो लसुन प्याजमा त त्यही कुलोबाट ओप्सेर भए पनि पटिहाल्छ। अनि यो तलतिरको गराहरूमा चाहिँ पानी मजाले पर्छ क्या। अर्को सानो कुलो छ क्या यहाँ चाहिँ, यो चाहिँ मेन कुलो हो, यो सानो कुलो यहाँबाट छ।
यताबाट
यहाँबाट चाहिँ अनिखेर पानी पटाउनु सजिलो हुन्छ, सरर जान्छ तिनीहरूमा चाहिँ। यिनीहरूमा यो दुइटामा चाहिँ अलिक गाह्रो छ पानी पटाउनुलाई, त्यही भएर चाहिँ नि यसमा चाहिँ आलु रोपेँ क्या हामीले। आलु फलेर हामीले आलु खन्ने बेलामा पनि भिडियो बनाउँछु म, कत्रो कत्रो फल्दो रहेछ हेरौँ। हाम्रो योभन्दा अगाडि त उहाँ बारीमा रोप्दाखेरि त कति हामीले 6-7 महिना खाथ्यो होला है आलु,
है
त्यति फलेको थियो। यसपालि त अब त्यतिखेर त हामीले कति ल्याएको थियो बुढी,
25 केजी ल्याएको थियो, 3-4 केजी त सकाइदियो बिउ
त्यतिखेर पनि 25 किलो ल्याएको थियो, अहिले पनि 25 किलो ल्याएको छु मैले। अब 25 किलो आलु लगाउँदा 25 किलो फल कति फल्दो रहेछ, 25 किलोभन्दा बेसी नै फलेको थियो त्यहाँ पनि। 6-5 महिना खाइयो चपहरू बनाएर। यसपालि चाहिँ 50 किलो 25 किलो छ भने रोप्दाखेरि 100 किलो फल्छ किन, फले त राम्रो, दामी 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 हुन्थ्यो।
मजाले फल्यो भने 100 किलो पनि बेसी फल्छ नि। 50 50 100 किलो मात्रै फल्नु त दुईवटा तिन तिनवटा दाना मात्रै फल्यो क्या
मेरो छोरी चाहिँ घरमा मोबाइल हेरेर बसिरहेको छ, सानी चाहिँ 4 वर्षको।
कस्तो लागिरहेको थियो।
अनि त्यसलाई मम्मी चाहिँको मोबाइल छोडिदिएर होला मम्मी चाहिँले, त्यो हेर्दा हेर्दै कतिखेर निदाउँछ। त्यसलाई नि अलिअलि सन्चो छैन आज, त्यसलाई नुहाइँदैन फेरि,
टिभी हेरेर बसेको दिउँसो नुहाइदिउँला भन्दा भन्दै बिहानै नुहाउने नुहाउने भन्दै दिउँसो नुहाउने भनेको बाउ निदाएको निदाएकै भयो।
त्यसलाई राति सन्चो छैन क्या, त्यसलाई राति भोमिट गरेर अचानक ज्वरो आयो त्यसलाई, के भएको नि।
ननुहाउँदा पनि हुन्छ। भर्खर नुहाइदिनु।
भोलि बिहान नुहाइँदैन हुन्छ स्कुल जानुभन्दा अगाडि। अहिलेलाई राख्छु म, अहिले रोशन रोप्ने बेलामा फेरि भिडियो बनाउँछु। ओके।